हेलो एभ्रिवान, तपाईँहरू यति बेला पाठक मिडिया हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ म स्टुडेन्टहरूको लागि एकदमै हेल्पफुल इन्फर्मेसन लिएर उपस्थित भइसकेको छु। त्यो चाहिँ के भन्दाखेरि हामीले धेरै कुराहरू इन्टरनेटमा हेर्छौँ, वेबसाइटहरू हामीले कन्सल्ट गर्छौँ, जस्तै प्रोग्रामिङहरू, आइटीको बारेमा केही कुरा जान्नु छ भने W3 school, tutorials पोइन्टहरू, यस्तो वेबसाइटहरू हामी रिफर गर्छौँ। अनि त्यहाँबाट कुराहरू सिकिरहेको हुन्छौँ। JavaScript, jQuery, Java, PHP, everything हामीले त्यहाँ कुराहरू सिकिरहेको हुन्छौँ। अनि अरू पनि त्यस्तै विभिन्न वेबसाइटहरू छन्, ब्लगहरू छन्, जसमा चाहिँ हामीले रिफर गर्छौँ। जस्तै ब्लगिङ सिक्ने साथीहरूले साउट मी लाउड भन्ने ब्लग छ इन्डियन राइटरको, अनि त्यस्तो ब्लगहरू हामीले रिफर गर्छौँ, पढिरहेको हुन्छौँ। टाइम एन्ड अगेन हामीले केही कुराहरू हेर्नु पऱ्यो भने त्यहाँ गएर हेरिरहेको हुन्छौँ। अनि कस्तो हुन्छ भने सधैँभरि हामीसँग इन्टरनेट हुँदैन, अनि त्यहाँबाट सधैँभरि त्यही वेबसाइट हेरिरहँदाखेरि त्यो सर्च गर्दै हेर्दै गर्नुभन्दा हामी त्यो वेबसाइटहरू चाहिँ आफैले डाउनलोड गरेर हामीले आफ्नो कम्प्युटरमा स्टोर गर्न सक्छौँ क्या। अनि इन्टरनेट भए पनि नभए पनि हामी मजाले हेर्न सक्छौँ त्यस्तो वेबसाइटहरू, साउट मी लाउडहरू, अनि इभन विकिपेडिया पनि, किनभने विकिपेडियामा धेरै कन्टेन्ट, जहाँको पनि कन्टेन्टहरू हुन्छ नि, अनि ती कन्टेन्टहरू हामीले डाउनलोड गरेर आफ्नो कम्प्युटरमा राख्न सक्छौँ। अनि तर फेरि वेबसाइट अनुसार उनीहरूको साइज कति छ त्यो हुन्छ, अनि फेरि हाम्रो ब्यान्डविथ अनुसार पनि डाउनलोड गर्ने बेलामा टाइम लाग्न सक्छ है। हो, त्यो वेबसाइटहरू चाहिँ त्यो हेल्पफुल आफूलाई मनपर्ने वेबसाइटहरू हुन्छ नि, त्यो हामीले डेली युज धेरै जसो प्रयोग गरिरहने त्यस्तो वेबसाइटहरू चाहिँ हामीले डाउनलोड गरेर राख्यो भने एकचोटि डाउनलोड गरेपछि मजाले चलाउन पनि पाइयो, अनि इन्टरनेट भएन नभए पनि टेन्सन पनि भएन, अनि ब्यान्डविथ पनि सधैँभरि त्यही उसमा चलाइराख्नु आवश्यक भएन। सो त्यही भएर आज चाहिँ म यो भिडियोमा तपाईँहरूलाई त्यो वेबसाइटहरू चाहिँ कसरी हामीले डाउनलोड गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ एउटा HTTrack भन्ने एउटा एप्लिकेसन पाइन्छ, म डाउनलोड लिङ्क पनि दिन्छु, यो फाइल हिप्पोमा बाट पनि डाउनलोड हुन्छ होइन। नभए यो HTTrack चाहिँ ओपन सोर्स हो क्या, यो तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, यो फ्री हो, फ्री अफ कस्ट हो। अनि मजाले विदिन सम फ्यु क्लिक्स, धेरै यो पनि कम्प्लेक्स पनि छैन, सामान्य एक दुईचोटि क्लिक नेक्स्ट नेक्स्ट ओके गरे भरमा चाहिँ मजाले डाउनलोड हुन्छ। र यसमा चाहिँ आज म तपाईँहरूलाई यो मेरो पाठक्स ब्लग भन्ने यो मेरो ब्लग हो होइन, यो ब्लग चाहिँ डाउनलोड गरेर म तपाईँहरूलाई देखाउँछु है। त्यसको लागि मैले यो HTTrack भन्ने एप्लिकेसन डाउनलोड गरिसकेको छु, अनि यसलाई चाहिँ हामी इन्स्टल गरौँ। अब HTTrack website copier 64 bit भर्जनको छ मेरो चाहिँ यो, त्यो चाहिँ तपाईँको कम्प्युटर अनुसार पनि भर पर्छ है। ल नेक्स्ट नेक्स्ट नेक्स्ट, ल ओके, नेक्स्ट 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 गरेपछि इन्स्टल भइहाल्छ। यो धेरै कुरा कस्टमाइज गर्न आवश्यक छैन। अनि HTTrackले चाहिँ मजाले तपाईँको जुनसुकै वेबसाइटहरू कपी गर्छ। ल लन्च नगरौँ अहिले, फिनिस। ल हाम्रो इन्स्टल भइसकेको छ, यो चाहिँ सेटअप फाइल भयो, यो चाहिँ इन्स्टल भइसक्यो है हाम्रो। अब यो प्रोग्रामलाई हामी रन गरौँ। अनि रन गर्ने बेलामा यसले प्रोजेक्टको नाम के राख्ने भनेर सोध्छ, अनि आफूले सुइटेबल अनुसार राखौँ। अनि वेबसाइटको युआरएल दिएपछि हुन्छ। जस्तै प्रोजेक्ट नेम भनेर सोध्यो, मेरो पाठक्स ब्लग भनेर छ मेरो वेबसाइटको नाम, त्यही भएर म पाठक्स ब्लग भनेर दिन्छु। अब तपाईँले फेसबुकै डाउनलोड गर्नु छ भने पनि फेसबुक भनेर नाम दिए पनि हुन्छ। यहाँ एज your इस, तपाईँले जे चाहनुहुन्छ त्यो दिए हुन्छ। अनि यहाँ क्याटेगोरी पनि भनिराखेको छ, यो चाहिँ राखे पनि भयो नराखे पनि भयो। नेक्स्ट गरौँ। त्यसपछि यहाँ वेबसाइटको युआरएल राख्नुपर्ने छ। वेबसाइटको युआरएल म मेरो ब्लगको युआरएल राख्छु है। यसमा कपी गरेँ र यसमा पेस्ट गरेँ। अब नेक्स्ट गरौँ। अनि यहाँ सेटिङहरू छ, please adjust connection parameter if necessary. अब यो धेरै चेन्ज गरिराख्नु पर्दैन, तपाईँले सिम्पली फिनिस गरिदिनुहोस्। अब यसले वेबसाइट कपी गर्न सुरु गरिसक्यो, पेजहरू स्क्यान गरेर यसरी एकदम फ्यु क्लिक्समा हुन्छ क्या। HTTrack डाउनलोड गर्नु, इन्स्टल गर्नु, अनि त्यस पछाडि इन्स्टल गरिसकेपछि त्यो वेबसाइट डाउनलोड गर्नुको लागि त्यो वेबसाइट प्रोजेक्ट नेम भनेर भन्छ। प्रोजेक्ट नेम आफूले बुझ्ने हिसाबले चाहिँ अनि नाम दिनुहोस्। त्यो जुन वेबसाइट डाउनलोड गर्न लाग्यो त्यसकै नाम दियो भने चाहिँ सजिलो हुन्छ। अनि त्यस पछाडि त्यो वेबसाइटको युआरएल कपी गरेर त्यहाँ युआरएल राखिदिनुहोस्। अनि नेक्स्ट नेक्स्ट फिनिस, यति हो। यति गरेपछि तपाईँको वेबसाइट डाउनलोड हुन्छ। यहाँ चाहिँ मेरो वेबसाइट डाउनलोड हुँदैछ। अब कति टाइम लगाउँछ त्यहाँ फाइल, वेबसाइटभित्र फाइल कति छ त्यो अनुसार पनि हुन्छ टाइमहरू। यसले चाहिँ अब कन्टेन्ट अनुसार टाइम लगाइरहेको छ है। यसरी नै हो तपाईँहरूले कपी गर्ने। अनि कपी गरिसकेपछि यहाँ चाहिँ बस्छ, तपाईँहरूको फोल्डरहरू बनाएर बस्छ। मैले अगाडि नै वेबसाइटहरू कपी गरेर राखेको छु, एउटा W3 school भनेर, W3 school भनेर कपी गरिसकेको छु। यसरी फोल्डरहरू बनेर बस्छ। अनि यो इन्डेक्स पेज खोलेपछि तपाईँहरूको यसरी चाहिँ वेबसाइट देखाउँछ क्या। अब यो सर हेर्नु, मेरो यहाँ लोकेसन यो युआरएलमा www dot भनेर आएको छैन नि, त्यहाँभन्दा अगाडि लोकेसनहरू दिएको छ नि। यो चाहिँ मेरो लोकल कम्प्युटरमा नै बसिसक्यो क्या डाउनलोड भएर। अब यो जति बेला पनि एक्सेस हुन्छ, इन्टरनेट भए पनि नभए पनि। र यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ अब फाइल साइज धेरै भएर होला वेबसाइटको अलिकति टाइम टेकिरहेको छ है, त्यही भएर म यो चाहिँ पुरै कम्प्लिट डाउनलोड गर्दिनँ। यसरी डाउनलोड गर्न सकिन्छ भनेर मैले देखाउनु खोजेको मात्रै हो। इन्टरनेट नभए पनि तपाईँले जहिले चलाइरहने युज साइटहरू जस्तै हुन्छ नि, स्टुडेन्टहरूले धेरै साइटहरू रिफर गरिरहेको हुन्छ पढ्नको लागि, अनि ती साइटहरू चाहिँ यसरी डाउनलोड गरेर तपाईँले अफलाइनमा राख्नुभयो भने सजिलो हुन्छ चलाउनलाई। इन्टरनेट ब्यान्डविथ बढी खर्च हुँदैन नि त, त्यति एकचोटि डाउनलोड गरिसकेपछि पुग्यो। सधैँभरि इन्टरनेट नेटवर्क कन्जेसनहरू यस्तो समस्यामा पर्नु होला नि त तपाईँहरू, त्यही भएर यसरी डाउनलोड गरेर राख्नुभयो भने इन्टरनेटको प्रब्लम भएन, नेटवर्कको जेसुकै आए आओस् गए जाओस् प्रब्लम भएन, यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ है। त्यही हो, आजको भिडियो चाहिँ यति नै हो अब है। अनि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, अनि कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, अनि भिडियो हेरिसकेपछि लाइक चाहिँ गर्नु क्या। लाइक गरेपछि अलिकति अर्को अर्को अरू भिडियो बनाउनु पनि अलिक जाँगर चल्छ क्या, जोस बढ्छ क्या, त्यही भएर लाइक गर्नुहोस् है। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु, किनभने यस्तै इन्ट्रेस्टिङ अपडेट्स लिएर म फेरि पनि आउँछु। अनि त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अनि प्रविधिको सही सदुपयोग गर्नुहोस्। मैले पहिला पनि भन्ने गरेको छु, सबैले यसरी इन्टरनेट प्रविधिहरूको चाहिँ प्रयोग गर्न पाएको छैनन् क्या अझै पनि, त्यही भएर सही सदुपयोग गरौँ है त।